हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो नयाँ युट्युब भिडियोको साथमा। साथीहरू, आज यो युट्युब भिडियो मार्फत म तपाईहरुलाई एउटा यस्तो अनलक एप्लिकेसनको बारेमा जानकारी दिँदैछु जुन धेरैजसो साथीहरूलाई थाहा नहुन पनि सक्छ कि आजकल नयाँ नयाँ मोबाइलमा सेन्सर, फिंगरप्रिन्ट सेन्सर भएको मोबाइल पनि आउने गर्छ, जसमा हामीले आफ्नो फिङ्गरको प्रिन्ट अनुसार आफ्नो मोबाइल अनलक गर्न सक्छौँ। तर कतिपय साथीहरूको मोबाइलमा त्यो सेन्सर नहुन पनि सक्छ। तर नआत्तिनुहोस्, जो साथीहरूको मोबाइलमा त्यो सेन्सर छैन त्यस्ता साथीहरूको मोबाइलमा पनि हामीले फिंगर प्रिन्ट युज गरेर मोबाइल लक अनलक गर्न सक्छौँ। ओके, पक्कै पनि इन्ट्रेस्टिङ कुरा छ, धेरैजसो साथीहरूलाई थाहा नहुन सक्छ। यदि थाहा छैन भने यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसैगरी युट्युबको बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन यहाँहरूले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। सर्वप्रथम तपाईले त्यो एप्लिकेसन गुगलको प्ले स्टोरमा सजिलैसँग भेटाउन सक्नुहुन्छ। ओके, ICE unlock, ICEUNLOCK, ICE unlock भनेर तपाईले गुगलको प्ले स्टोरमा त्यसलाई सर्च गर्नुहोस् र सजिलैसँग डाउनलोड गर्नुहोस्। तपाईले देख्न सक्नुहुन्छ यो आइकन, यो जुन मैले टच गरिरहेको छु यस्तो किसिमको आइकन आउँछ र त्यसलाई सजिलैसँग तपाईले इन्स्टल गर्नुहोला। मैले अलरेडी डाउनलोड र इन्स्टल गरिसकेको छु, त्यसैले मैले अब यो ओपन गर्न चाहन्छु। ओके साथी, सुरुमा यो एउटा यस्तो इन्टरफेस आएको छ जसलाई तपाईले पढ्न पनि सक्नुहुन्छ र यहाँ तल लेखेको छ I have read, understood and accept the above license agreement भनेको छ। यसलाई तपाईले टिक मार्क गर्नुहोस् र let's Goma click गर्नुहोस्। ओके, त्यसपछि create pin, you must create a pin, would you like to do this now भनेको छ। ओके, पिन चाहिँ क्रिएट गर्न भनेको छ। यो चाहिँ किन भन्दा कहिले कहिले हाम्रो सेन्सरले काम गरेन भने यो पिन राखेर हामीले अनलक गर्न सक्छौँ, त्यसैले कन्टिन्यू गर्नुहोस्। ओके, त्यसपछि यहाँ सिलेक्ट your pin भनेको छ। तपाईँले आफ्नो रुचि अनुसार आफूलाई जे मन लाग्छ त्यो राख्न सक्नुहुन्छ। 4 डिजिटको। ओके, 1 2 3 4, मैले चाहिँ 1 2 3 4 राख्छु। कन्टिन्यू गर्नुहोस्। त्यसपछि कन्फर्म भनेको छ, फेरि त्यो सेम गर्नुहोस्। ओके, त्यसपछि यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि तपाईँले यहाँ चारवटा, ओके, 1 2 3 5वटा डट देख्नुहुन्छ। यो यसलाई स्विप गर्नुहोस् यसरी यसरी। यहाँ तपाईँले हेर्न पढ्न पनि सक्नुहुन्छ। यसलाई यसरी यसरी जब यहाँसम्म आउनुहुन्छ त्यसपछि कन्टिन्यू टु इनरोल भनेको छ, यहाँ कन्टिन्यू गर्नुहोस्। ओके, सिलेक्ट अ फिङ्गर, तपाईँले कुन फिङ्गरको स्क्यान गर्न चाहनुहुन्छ हैन, फिंगर प्रिन्ट कुन ह्यान्डको राख्न चाहनुहुन्छ। जस्तै सिलेक्ट अ फिङ्गर भनेको छ, मैले चाहिँ लेफ्टको चोरीवाला राख्न चाहन्छु। त्यसपछि यसरी टच गर्नुहोस् यतिमा। ओके, त्यसपछि यो खुल्छ साथीहरू। जब यो क्यामेरा तपाईँको अन र लाइट अन हुन्छ त्यसपछि तपाईँले जुन औँलाको फिंगर प्रिन्ट राख्ने तपाईँले त्यहाँ सिलेक्ट गर्नुभएको छ त्यसलाई यहाँ यसरी डिटेक्ट गराउनुहोस्। यसले थुप्रै प्रोसेस लेख्छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7वटा छ, त्यो 7वटासम्म यसले गर्छ। तपाईँले यसलाई क्यामेरा खिच्नु पर्दैन साथीहरू, यसले आफै अटो डिटेक्ट गर्छ। लास्ट वान छ। ओके साथीहरू, इनरोलमेन्ट फिंगर प्रिन्ट इमेज भनेको छ हैन, verification fingerprint image, fingerprint don't match भनेको छ। Okay, fingerprint don't match अरे, स्टार्ट ओभर, क्यान्सल इनरोलमेन्ट। यहाँ के भइरहेको छ भने साथीहरू, यो चाहिँ यस्तो किन हुन्छ भन्दा अहिले लाइटिङ पुगेन भने हैन फिंगर प्रिन्ट म्याच हुँदैन, यसले त्यही भनिरहेको छ। तपाईँले यसलाई आफ्नो उज्यालो ठाउँमा गएर यसलाई गर्न सक्नुहुन्छ। ओके, म फेरि स्टार्ट ओभर गर्न चाहन्छु, फेरि सेम प्रोसेस कन्टिन्यू।
ओके, मैले अहिले अलि उज्यालो ठाउँमा गएर गरेँ साथीहरू। त्यसपछि यहाँ म्याच कन्फर्म भनेको छ। ओके, युज this finger प्रिन्टमा क्लिक गर्नुहोस्। Okay, home screen replacement. Okay, set the default home screen to IC unlock always, यसमा क्लिक गर्नुहोस्। त्यसपछि होम पेज एप, यसमा क्लिक गर्नुहोस्। जहाँसम्म लाग्छ मलाई यो सकिसकेको छ यसको प्रोसेस। ओके, न हामी ब्याक जाउँ, क्लोज अल गरौँ। साथीहरू, एकचोटि म अफ गर्न चाहन्छु। ओके साथीहरू, हाम्रो यहाँसम्म हामीले गरेको प्रोसेस सम्पूर्ण खतम भइसकेको छ। र साथीहरूसँग म के माफी माग्न चाहन्छु भने म तपाईँहरूलाई अनलक मोबाइलको स्क्रिन अफ गरेर अनलक गरेर देखाउन सकिनँ, किनकि मेरो मोबाइलमा भएको रेकर्डर मोबाइल अफ गर्ने बित्तिकै आफै अफ हुन्छ, रेकर्ड हुन छोड्छ। त्यो कारणले म तपाईँलाई देखाउन सकिनँ। I'm sure तपाईँले यो गर्नुभयो भने, ठिक ठिक तरिकाले प्रोसेस गर्नुभयो भने पक्कै पनि यो क्यामेरा स्क्यानरले काम गर्छ र तपाईँले आफ्नो मोबाइल लक र अनलक गर्न सक्नुहुन्छ सेफली। ओके साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो, यदि हेल्प मिलेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। र फेरि पनि अन्तिममा मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। Okay, thank you.